अलि तपाईँको अब पछि लागेर अब तपाईँकै सपोर्टमा छौँ हामीहरू।
हामी छँदैछौँ। मेरो पछि लागेर होइन हजुर, आफ्नै स्क्रिप्टको पछि लाग्नु है।
अनि सर, यो सुन्नु न, यो सप्तकोशी को अलि भनिदिनु पर्यो, कस्तो छ यसको अहिले?
राम्रो छ, राम्रो छ एकदम।
राम्रो छ?
हो।
यसमा के पस्दा ठिक छ अहिले?
सबैमा राम्रो छ। अल्ट्रा लो क्याप चारवटा राम्रो छन् हजुर।
ए ल हस्, धन्यवाद है।
हस्, धन्यवाद।
जय सियाराम।
जय सियाराम।
जय सियाराम, जय सियाराम सर।
जय सियाराम।
हजुरले खाना खानु भयो त?
खाना खाइसक्यो हजुर।
अस्ति एजिएममा त साह्रै मजा आयो नि होइन सर? एकछिन त तपाईँको उहाँहरूले चाहिँ मर्जरमा जाने भनेपछि त म त आकाशबाट चाहिँ छटक्क खसे जस्तै भयो त। अनि यो हाम्रो अब जुन यो चाहिँ सिन्धु सर, आजबाट त तपाईँको चाहिँ सर्किट लागिरहेको छ है सर?
हजुर।
खुसी लाग्यो। मैले अस्ति चाहिँ तपाईँसँग फोटो खिचेर मैले पोस्ट गरेको थिएँ।
हजुर।
आजकल म पनि अब सेलिब्रिटी भइसक्यो, सबको चाहिँ फोन आउन थालिसक्यो सर मलाई।
हजुर।
ल सर, यति भन्नलाई मात्रै हो, मलाई खुसी लाग्यो।
हस् हजुर।
हस् सर, धन्यवाद।
दाइ, यो सप्तकोशी थोरै तल झारिदिनु न एकचोटि।
सप्तकोशी झारिदिउँ?
अँ, थोरै झारिदिनुहोस् 80सम्म।
यहाँ हेर्नुहोस् त कति बायर छ, हेर्नुहोस् त, मेरो हातमा छ।
1,01,74,000 पुग्यो, 80सम्म यसो झारिदिनुहोस् त।
मेरो हातमा छ जस्तो लाग्छ तपाईँलाई? मेरो हातमा यो 1 लाख होला जुन मैले राखेको छु, त्यति त हो।
यसलाई 1 लाख लाग्यो, 80मा राखिदिनुहोस्। अनि 80 राख्यो भने 84मा आउँछन् बल्ल। यसलाई हटाएर 180सम्म राखिदिनुहोस्।
अहिले सस्तो मार्केट माइनस छ, सस्तोमा पाइरहेछ, जे गर्नु छ गरिहाल्नुहोस्, पछि केही नपाउला जस्तो छ।
75।
फर्कियो कि? फर्किएको जस्तो लाग्छ। 10,000 किताबले झार्नु होला है।
दिपेन दाइ नमस्कार।
नमस्कार हजुर,
सन्चै आराम कुशल?
एकदम एक नम्बर।
के छ, सिन्धु अलिकति तल लिन सकिन्थ्यो कि भनेर आश गरेको।
योभन्दा तल पनि चाहियो। अब कति बढेछ र? 46 रुपियाँ त हो। यो 1248 रुपियाँसम्मको रेन्ज खुलेको देखिरहेको थिएँ। कति आज डे हाई 1224 प्लस 2% मै बसेको देखिरहेको थिएँ।
59मा बाहिर राखेको आउँछ कि भनेर बस्या, के गर्नु दाइ?
भोलि आउँछ, आज त आउँदैन।
दाइ नमस्कार।
नमस्कार।
अनि यो यतिमा आउँछ उतिमा आउँछ भन्ने साथीहरू को हुनुहुन्छ तपाईँहरू? अब अस्ति अस्ति त्यत्रो झर्दाखेरि लिनु सक्नुहुन्न र आज चाहिँ बढाउँदै जाँदाखेरि चाहिँ खालि घटा घटा भन्ने तपाईँहरू को हो सरहरू?
उहाँहरूको मन छ अब।
हिजो अस्ति लिनु नि दाइ, हिजो अस्ति लिनु नि, हिजो अस्ति नलिनु, आफ्नो मात्रै स्वार्थ हेर्ने हो र दुनियाँ पर्खेर बसिरहेको छ कतिमा के गर्ने भन्ने कुरा। अनि चाहिँ यति झारिदियो उति झारिदियो अरे, अस्ति अस्ति लिनुपर्छ नि त। अनि
अब लिन्छ, अहिले पनि धेरै ठाउँ छ, राइट आउँछ, राइट।
अनि आफूले लिने। अब मान्छेहरू कति हाई हाईमा लिएर बसिरहेको छ होइन दाइ, यतिमा झारिदिनुहोस् उतिमा झारिदिनुहोस् अरे, कस्तो बढाउनुहोस् भन्नुपर्ने ठाउँमा झारिदिनुहोस् भन्ने हो, लिने बेला लिन पर्यो नि।
बरु सबै मिलेर
होइन दाइ,
सबै मिलेर खाम बरु होइन।
त्यही त होइन, एउटा ठाउँ हुन्छ, अब लिने ठाउँ हुन्छ, त्यो लिने ठाउँ यतिसम्म हो भन्ने सबैलाई थाहा छ। त्यो लिने ठाउँ हिजो अस्ति कटिसक्यो नि त, होइन नि दाइ? ल भन्नु न। अनि आज अब बिस्तारै आफ्नो तरिकाले चाहिँ बढ्दैछ, अनि बढ्दा बढ्दै घटाउन खोज्ने त साथीहरू तपाईँहरू अब के गर्न खोज्नु भएको तपाईँहरूले भन्नुहोस् त।
ठिक छ, मान्छेले आफ्नो कुरा राख्न मिल्छ कि सर, सबैले केही छैन।
होइन, मिल्न त मिल्यो दाइ, अब आफ्नो कुरा राख्न त मिल्यो दाइ होइन, तर त सबै कुरा हेर्न पऱ्यो नि त, बुझ्नु पऱ्यो नि दाइ। हिजो अस्ति अब 1050सम्म आएको थिएन र दाइ, यतिखेर लिनुपर्छ नि त। अनि त्यस पछाडि अनि आजभन्दा त हिजो अस्ति नै कम थियो त पहिला पहिला 2-4 दिन अगाडि। अनि अब आज आफ्नो तरिकाले हिँडिरहेछ, अनि हिँड्दा हिँड्दै चाहिँ बाटोमा चाहिँ रोक्न खोज्ने साथीहरू तपाईँहरू यस्तो हुँदैन कि साथी।
सबै हामी एउटै छौँ हजुर, एकअर्कालाई लिएर हिँड्ने हो, गाली गरेर होइन, सिधा कुरा हो है। अरू साथीहरू बोल्नुहोस् ल। ल
भाइ जय सियाराम, सियावर रामचन्द्र की जय।
जय सिया। जय जय।
अब आज त जय जय छ दाइ, सिन्धुमा पनि, सप्तकोशीमा पनि, जिआरडिबिएलमा पनि। धेरै दिनपछि खुसी हुन पाएँ, धेरै दिन भइसकेको थियो खुसी नभएको।
होइन, मलाई चाहिँ त्यति म चाहिँ खुसी छुइनँ, किनभने जो अरू सेक्टरमा जो साथीहरू छन् बिचराहरूलाई सबैलाई लस भइरहेछ, त्यो हेरेर अलिकति अलिकति कतै न कतै चित्त दुखिरहेको।
उतातिर त छँदैछ दाइ। मैले पनि अब फाइनेन्स सबै के अरे बेचेर चाहिँ अब लसमै बेचेर चाहिँ अब यतातिर छिरेको हो। त्यति बेला त एकदमै दुःखै भएको थियो।
हजुर
अब अहिले अलिकति बढेको देखेर चाहिँ खुसी भएको छु, तर पनि मेरो त्यो के अरे डब्लुएससिसीमा अझ पनि मिट भएको छैन यति बढ्दाखेरि पनि,
गर्छ
त्यो भएर। अनि दाइ खाना खानुभयो?
भयो हजुर।
ए के अरे यो हप्ता त 2000 टच गर्छ होला दाइ सिन्धु।
सबैले साथ दियो भने गर्छ,
अब मैले चाहिँ कट्ने चान्स देखिरहेको छु।
त्यही त, सबैले साथ दियो भने ठुलो कुरा होइन।
त्यही त,
2000 आरामले पुग्छ हौ हजुर।
त्यही त, यो हप्ता त पुग्नु पर्ने हो सिन्धु। त्यस्तो खासै उ छैन, सबैले अब सेलरै छैन, यो 35देखि 40 हजारको बिचमा मात्रै हो।
हो सेलर।
हेलो दिपेन्द्र सर, नमस्ते।
नमस्ते हजुर।
के सर, डिएचपिएल किन्न खोजिरहेको थिएँ, कस्तो हुन्छ सर एकचोटि त्यस्तो भन्नाले लङ टर्मको लागि?
होइन, डिएचपिएल दिव्येश्वरी नकिन्नुहोस् हजुर, त्यसको माइनस नेटवर्थमा छ, बन्द गर्न सक्छ, नियमकारी निकायको हातमा हुन्छ, त्यस्तो रिस्क हुने काम डिएचपिएल भयो, एनएबिबिसी भयो होइन, यो कित्ता हेरेर यो काम नगरौँ साथीहरू, रिस्कमा पर्नुहुन्छ, मलाई डर लाग्छ, त्यसैले हजुरहरूलाई भने। बाँकी हजुरहरूको आफ्नो स्वेच्छाको कुरा। झार्नु नि 10 कित्ताले पार्दा के हेर्दै हुनुहुन्छ?
हजुर, मैले अलि लो लो क्यापकै हेर्दै थिएँ सर, त्यही भएर सिन्धु र म बारेमा आइसिएफसी त अझै छ सर मसँग 500 किता बेचेकै छैन।
दाजु नमस्ते।
नमस्ते हजुर।
दाजु, यो हाम्रो यो एसएबिडिएलमा यो 6-7 लाख किता एउटा ब्रोकरको रहेछ, हजुरको नै हो कि अरू कसैको हो भनेर सोध्नलाई कन्फ्युज भएर।
के 6-7 लाख कित्ता के भइरहेछ?
हजुर, 600 780 समथिङ चाहिँ एसएबिडिएलमा सप्तकोशीमा।
मैले हजुरको प्रश्नै बुझिनँ, हजुर के बोल्न खोज्नु भयो?
ए, यो एसएबिडिएलमा चाहिँ यो 7,80,000 जति चाहिँ किता चाहिँ होल्डिङमा रहेछ। ब्रोकर नम्बर त नबताउँ, त्यो हजुरको नै हो कि अरू कसैको हो भनेर सोध्नलाई, बाहिरी खेलाडी हो कि भनेर।
हाम्रै होला नि, 7 लाख छ भने त हाम्रै होला नि, होइन?
ए त्यही त, हजुरको जस्तो लागेको थियो र त्यही भएर त्यसमा इन्भेस्ट गर्दै थिएँ, त्यही भएर सोध्छु भनेर एकचोटि। हस्, धन्यवाद दाइ। हस् हस् हस्।
हेलो, नमस्ते।
नमस्ते हजुर, के छ जेनिसाजी?
ठिक छ, तपाईँको के छ?
के हुनु चलिरहेछ हजुर?
के भएको खास यो सिन्धुमा चाहिँ प्रमोटर र साधारण सेयरको फाइट हो कि के हो त्यो? मैले केही बुझेन के।
यस्तै त अस्ति उनीहरूको बिचमा त्यो पर्यो अलिकति, अनि मलाई चाहिँ के लाग्यो भने
हजुर।
यो अलिकति ठिक भइरहेको छैन भनेर म त्यसमा छिरेको, अरू केही पनि होइन। पछि त सर्वसम्मत भयो, सबै कुरा मिल्यो होइन।
त्यही त, के यो प्रमोटरले राइटलाई अलिकति उयो गरे हो?
बजारमा दाम यति पुग्यो यति पुग्यो, हाम्रो पनि साधारण सेयर गरिदिनु पर्यो
उहुँ।
त्यस्ता डिमान्ड थिए।
त्यही त, मैले चाहिँ देखिरहेको थिएँ के भएछ भनेर, हल्का भिडियोहरू आइरहेको थियो। हजुरले हाले भिडियो पछि प्राइभेट गर्छ चाहिँ त्यो आउट भइसकेको थियो सुरुमै।
प्राइभेट त किन गर्नु पर्यो नि, अब त्यो साथीहरूले रिक्वेस्ट गरे, त्यस्तो त्यो हटाइदियो।
होइन, त्यो चाहिँ अब लाइक त्यो चाहिँ ठिकै भयो, तर आउट भइसकेको थियो। उल्टै हामीले गाली खाइरहेको थियौँ नि त त्यो हालेपछि त।
कसले गाली खाइरहेको थियो?
हामी सिन्धु होल्डरले गाली खाइरहेको थियौँ नि।
होइन, सिन्धु होल्डरले गाली किन खानु पर्यो र? हामीले केही यस्तो काम गरेको छैन, संस्थाको लागि चाहिँ हामीले बोलेको हुन्छौँ होइन।
होइन, त्यो त हो कि लाइक
बाँकी मलाई त यस्तो लाग्छ कि हामीले साधारण सेयर होल्डर भएन भने कम्पनी नै हुन्न, लगानीकर्ता नै हुन्नन् होइन, प्रमोटर सेयरमा पनि पैसा लगाउने कोही पनि हुन्न कि। यथार्थ कुरा यो।
त्यो भन्नु होइन, मतलब सिन्धु अब राम्रो कम्पनी छैन, यही भएर यस्तो उस्तो भयो भन्ने कुरा हो त्यो त होइन। त्यो आफ्नो आफ्नो हुन्छ नि त।
कम्पनी राम्रो हुन्छ, त्यसका केही प्रमोटर नराम्रो हुन सक्छ, तपाईँ हामी नराम्रो हुन सक्छौँ, कम्पनी नराम्रो कसरी हुन सक्छ यार? यो कुरा बुझ्नुहोस् है।
त्यही त, म्यानेजमेन्टको अब विक पोइन्ट्सले गर्दाखेरि सबैलाई त भन्न मिल्दैन नि त।
कम्पनी जहिले पनि राम्रो हुन्छ, त्यसका चलाउने मान्छेहरू नराम्रो हुन सक्छन् है।
अनि त्यही त, त्यस्तै त होला, मलाई त खास थाहा थिएन त्यो। अनि यो एनएफएसको मुद्दा चाहिँ के हो खासमा?
मलाई केही थाहा छैन, एनएफएसबाट बाहिर भइसक्यो। अब म त्यो मुद्दा
होइन, थाहा छ होला, के भयो, के मुद्दा हो त्यो?
त्यो पैसा वसुल
के त्यो मर्जमा जाने यताउता केही त होइन नि, होइन?
छैन, छैन, त्यस्तो केही
त्यस्तो के भन्छ, रोक्ने कारोबार रोक्ने त्यस्तो केही होइन नि?
छैन, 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 त्यस्तो केही पनि छैन
ए, के?
है।
हेलो दिपेन्द्र सर, नमस्कार।
नमस्कार हजुर।
यो CORBL पनि किन्दै गर्दा हुने हो कि सर, अलिक पछि किन्दा ठिक होला?
किन्दै गर्दा पनि हुन्छ, पछि किन्दा पनि हुन्छ। अहिले कन्सन्ट्रेसन यता छ कि जसमा न्युजहरू सुई सुई आइरहेछ, जसमा तपाईँको बुक क्लोजहरू आउँछ, त्यसको सेयर अलिक जसरी जिआरडिबिएल भयो, तपाईँको सिन्धु भयो, जिआरडिबिएल त नम्बर 1 नै भयो तपाईँको सम्पूर्ण अल्ट्रा लो क्यापमा होइन, त्यही हो हिसाबले है।
हजुर हजुर। हजुर, यसको पनि राइट सेयर आउँछ नि है सर?
जिआरडिबिएलले त 110% एनाउन्स नै गरेको छ त।
सिओआरबिएलको नि सर?
सिआरबिएलको पनि आउँछ नि सर, सबैको आउँछ, सबैलाई चिठी काटेको छ राष्ट्र ब्याङ्कले
हजुर हजुर। ए हस् त सर, हस्।
है। हस् हस्,
हस् त सर, धन्यवाद।
धन्यवाद।